साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई मेरो अर्को मिनी ब्लगमा। आज चाहिँ म बेलुकी खाना बनाउँदैछु। के भने चिकन खाने भनेपछि मैले बजारबाट चिकन लिएर आएँ। अनि त्यो चिकनमा चाहिँ तोरीको तेल लाएँ, ज्वानो पड्काएँ अनि मजाले चिकन भुट्छु। यता चाहिँ एलिनलाई भाँडा पनि माझ्देऊ न हौ भने मलाई एकदम गर्मी भइसकेको थियो नि त, पुरै गर्मी भएको थियो, शरीर सबै पाचिसकेको थियो, घाँटीहरू पनि। अनि यता मासु मजाले भुटिसकेपछि ग्राइन्ड गरेको मसलाहरू सबै त्यहाँ लगाइदिएँ। यसरी पकाउँदा चाहिँ बच्चालाई के हुँदो रहेछ भने त्यो छान्ने छोक्रा सोक्रा देखिँदैन नि त, यस्तो हुन्छ नि त, मजाले झोल पनि बाक्लो अनि मिठो हुन्छ साथीहरू। यसरी पकाउँदा चाहिँ बच्चालाई लुकाएर दिएको जस्तै हुन्छ क्या। अनि यता खाना पनि पाकिसक्यो अनि बच्चाहरूलाई पनि दिएँ मैले यसरी होइन। लेमन जुस बनाएको थिएँ, लेमन जुस पनि मिठो भयो क्या, चिनी लाएर फ्रिजको पानीमा निकाल्दा त। अनि सबैले खाना खाइसकेपछि मेरो पनि टर्न आयो। अनि बच्चाहरूलाई चाहिँ यसरी लुकाएर दियो क्या खानेकुरा, मिक्सरमा ग्राइन्ड गरेर दियो भने चाहिँ यो बच्चाले नखाने कुरा चाहिँ सानो ट्रिक लाएर दिएको, मजाले खाना खायो क्या। आज त स्वाद पनि बदल्नु पर्दो रहेछ। यो चाहिँ हाम्रो आमाहरूको नि सानो ट्रिक, के गरौँ के गरौँ भएर आज चाहिँ सबै ग्राइन्ड गरिदिन्छु, यसले त खाँदैन भनेर मैले यसरी बनाएर दिएँ। मैले पनि इन्जोय गरेर खाएँ।